आज च्याउ र मुन्टा बनाउँछु, हेर्नुहोस् है च्याउ।
र साथीहरू, यो चाहिँ हाम्रो अर्ग्यानिक कालुङ्गे च्याउ, वाइल्ड मसरुम भन्छ यसलाई चाहिँ है। र आज चाहिँ हाम्रो खानामा चाहिँ यही छ रेसिपी। र यसको साथमा चाहिँ हामी इस्कुसको मुन्टा खानेछौँ।
बहिनी, आज च्याउ र मुन्टा खानुपर्छ ल। बहिनी आएको बेला च्याउ पनि फलाएछ हौ।
हुन्छ।
बहिनी लक्की रहेछ।
मलाई पुरा मनपर्छ च्याउ।
हिजो मात्रै च्याउको कुरा गरेको होइन बहिनीले?
हजुर।
आज टक्कै फल दिइरहेको रहेछ। कति लक्की हो हाम्रो साली त।
मलाई पानी दिनुहोस् न मलाई।
कोत्रोबाट हो अन्त बाउ है।
त्यही त, कस्तो दामी नि फेरि।
यहाँ हेर्नुहोस् न। फ्रेस च्याउ।
म दाल धोएको ल आउँछु त।
हुन्छ।
भित्रपट्टि त कस्तो सफा छ, देखाउ त यतापट्टि पल्लक्क पल्टाएर अलिक तल राख। भित्रपट्टि त कस्तो सफा छ है।
हजुर। झरेर त माटो। पुरा टाइम लाग्छ यो ढुङ्गामा। योभन्दा ठुल्ठुलो पोल काकीले ल्याउनु भएको थियो।
बहिनीले दिएको थिएन रे ठुलो?
फर्स्ट टाइम देखेको मैले यत्रो ठुलो, अलिक योभन्दा अलिक सानो चाहिँ देखेको।
हाम्रोतिर चाहिँ बगले पलाउँछ नि त, यत्रो यत्रो परेको।
योभन्दा ठुल्ठुलो हुन्छ।
त्यो फेरि डाँक्ला पनि फेरि को यत्रो ठुल्ठुलो नि।
यसरी गऱ्यो भने सब माटो निस्किन्छ।
म त मासुहरू भन्दा पनि यो मेरो पुरा मनपर्छ मलाई त, मेरो बेस्ट हो च्याउ।
कि चाहिँ कुरा गरेको तिमी लक्की
भन्दा पनि बेस्ट हो।
मासुलाई त जिताउँछ नि यसले त है।
यसको मसला चाहिँ लसुन र अदुवा हो। पुरा पिसेर होइन कि क्रस गर्नुपर्छ। पहिला मैले कम्ती यस्तो खोज्थिनँ।
काट न त्यसरी नअघिको जस्तो। भयो सफा?
सफा भयो।
अन्त पुरा सफा गर्नुपर्छ नि त है।
हजुर।
माटो हुन्छ नि त त्यो भएको नि।
माटो पुरा हुन्छ, माटोबाट निस्केको कि। अब यसलाई चाहिँ यसरी काट्नुपर्छ, यतिको पार्नुपर्छ कि यतिको त्यहाँदेखिको फेरि।
वाह, फ्रेस च्याउ।
फ्रेस च्याउ।
धुनु चाहिँ पुरा समय लाग्दो रहेछ र त है।
हेर्नुहोस् त क्या दामी भयो डाक्ला। यो चाहिँ नि बहिनी, हातले यसरी गरेको च्याउ चाहिँ मिठो हुन्छ।
ए हातले?
हातले यसरी छोपिन्छ नि।
ए हो र?
हजुर, यसरी गर्यो भने दामी हुन्छ। हेर्नु, छुरीले काट्नु पर्दैन नि, यसरी केलायो।
ठुलो ठुलो। कस्तो मजाले आगो पनि बल्यो नि।
पहिला
यस्तो यस्तो।
मजाले
नानी मलाई पकाइदिनुहोस् न।
ल, दाल पकाउने।
पानी पनि के छिटो उम्ल्यो है।
हजुर, एकैछिनमा उम्ल्यो।
पानी पनि उम्ल्यो।
म चाहिँ अब मुन्टा केलाउँछु।
कालुङ्गेमा चाहिँ मुन्टा हाल्नै पर्छ है।
मुन्टा हाल्यो भने चाहिँ मिठो हुन्छ। यसको चाहिँ साथी नै मुन्टा हो।
अहिले पनि टेस्ट मिठो हुन्छ टेस्ट।
इस्कुसको मुन्टा कस्तो दामी टिपेछ हेर न इस्कुसको मुन्टा पनि।
नानी मलाई प्याज दिनुहोस् न।
पहिलो प्याज।
ल दाल बसेको ल। यो मुन्टा पनि नयाँ निक्ल्यो नि, यसको मुन्टा यो फर्स्ट होइन?
यो फर्स्ट हो। राम्रो सेलाउनु हुँदैन कि। पसिना लामो लामो रहेछ नि यहाँ।
यस्तो है।
पाक्यो, यो दाल पनि निकालिदिन्छु अब सब्जी।
दाल पनि पाक्यो, दाल निकाल्यो ल।
यहाँ राख ल। कस्तो लाइट गएको नि।
त्यही त। यो राख्नुहोस् त पुरा।
सेउ अब चाहिँ पकाउँछु म।
है। उता दिदी।
लसुन हो। खाना त सक्यो दिदी। अदुवा लगाएको ल।
ल।
कोरेसो गरेर
लास्टमा अदुवा लगाउनु पर्दो रहेछ नि मसरुममा।
यसरी गऱ्यो भने टेस्ट आउँछ क्या यसको।
दामी हुन्छ नि मुन्टासँग।
उहाँहरूले त उता च्याउ मात्रै बनाउँछ नि त, बनाउनु न, त्यहाँदेखिको उयसमा च्याउ मात्रै बनाउँछ त, केही मिक्स गर्दैन। हाल्नु भयो।
यहाँ माथि लैजाऊ न त। आउँछ जान्छ।
च्याउको साथी चाहिँ नि बहिनी।
हजुर।
मुन्टै अरे नि त हो।
मुन्टा हो।
यहाँतिर त गाउँमा सबैले च्याउ छ भने त मुन्टा टिपिहाल्छ।
हाम्रोतिर त उता कहिले च्याउ मात्रै खानु त बनाएर। खाना पनि पछाडि।
खाना खाउँ ल।
हुन्छ।
पस्केकै पानी
आउँदैछ है।
खाना खाउँ अब।
पानी सारेको ल।
हुन्छ।
हुन्छ।
सब्जी बहिनीले लगाएको र मैले लगाएको एउटै हो।
त्यही त बहिनी अप्ठ्यारो मान्छे।
तपाईँ लाग्नु नि।
अप्ठ्यारो मानिस। म लगाएँ अब सब्जी हो।
कति मिठो सेन्ट आयो च्याउको है बहिनी।
त्यही त नि, सेन्ट मिठो छ। माले दामी बनाउनुहुन्छ हौ सबै सब्जीहरू।
आज पनि भनेपछि हात चाटेरै रहेछ।
मुसुरी दाल चाहिँ फेभरेट हुन्छ सबैको नि, मनपर्छ सबैलाई।
मलाई पनि मुसुरी दालै मनपर्छ हौ।
अरू दाल खानै मान्दैन भेना।
लु खाउँ ल खाना।
हुन्छ खाउँ। ल खाउँ है बहिनी।
यसपालिको पहिलो सिजनको च्याउ पनि जुड्यो। बहिनीले हिजो मात्रै कुरा गरेको है च्याउ।
हजुर।
ल खाउँ ल बहिनी।
हुन्छ हुन्छ, खानु।
धन्यवाद प्रभुलाई, नयाँ सिजनको फल खानु पाइरहेको छु मैले आज।
खाएँ।
ल खाऊ।
कस्तो भयो त?
टेस्ट गरेको है।
दामी भएछ नि।
एकदमै टेस्टी भएछ बहिनी च्याउ। मासुभन्दा पनि मिठो हुन्छ है।
यो चाहिँ नि मुन्टा र च्याउ चाहिँ साथी साथी अरे नि।
म फर्स्ट टाइम खाँदैछु भने यो मुन्टा च्याउ दामी हुँदो रहेछ नि।
यहाँ त सबैले मुन्टा च्याउ पायो कि मुन्टा खोजिहाल्छ।
इस्कुसको मुन्टा।
अन्त हाम्रो त्यहाँ च्याउ मात्रै खान्छ नि त कि, केही मिक्स गर्दैन।
अन्त त जुनै च्याउमा पनि मुन्टा लगाउँछ लगाउँछ।
दामी भएछ नि।
पिरो पनि ठिकै भएछ है।
बत्ती गएर विश्वास भएन हौ।
त्यही त नि, लाइट।
यो हिल एरियामा चाहिँ यस्तो हुन्छ, बर्खा टाइममा चाहिँ अलिकति हावा चल्यो बत्ती बिग्रिहाल्छ, अलिकति पानी ज्यादा पऱ्यो बत्ती बिग्रिहाल्छ।
बनाउँदैन पनि हटपट।
टेस्टी भयो खाना चाहिँ, तर बत्ती गएर चाहिँ विश्वास भयो है।
त्यही त। यो च्याउ नि मैले कहिले भेट्दिनँ बहिनी, खालि भेनाले बारीतिर।
म त सालमा दुई तिनवटा भेट्छु है।
भात मलाई यस्तै मनपर्छ, भेनालाई चाहिँ कस्तो भयो नि, बुटबुट भएछ भात।
त्यो बहिनीलाई यस्तै मनपर्छ फुरोरो।
म त यस्तो भएको मनपर्छ।
मलाई चाहिँ यस्तो मनपर्छ, भेनालाई यस्तो मन पराउनु पर्दैन नि। तर भेना त राम्रो पो छ आधा।
कतिलाई मन पर्दैन नि।
जस्तो पाक्यो त्यस्तै नै खानुहुन्छ। लाइट आज नआउने रहेछ नि।
हुँदैन अब।
आउँदै जाँदै अब लास्ट एकछिन आइराखेर
माथि बिग्रिहाल्छ।
उयोमा बाँसघारीमा।
बिग्रियो।
त्यो बाँसघारी काट्दैन। बर्खामा अलिकति हावा हुन्छ।
दामी भयो है।
च्याउ पनि खाइएको।
च्याउको ए भेना पकाउने नाना।
दामी भयो ल आज खाना।
दामी भयो।
धन्यवाद प्रभु तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति।